हेलो साथीहरू, रचना ब्लगमा तपाईहरुलाई स्वागत छ। अन्त आज चाहिँ कति अथा अनि आज चाहिँ कति गते भन्दाखेरि नि, आज चाहिँ असोजको कति गते भन्दाखेरि कति गते आज असोजको, ए आज 24 25 गते साथीहरू। अन्त गते पनि बिर्सिन्छु, दिमाग यस्तो छ, स्मरण शक्ति एकदम तेजिलो भएर भरिलो हुँदाखेरि यस्तो हुन्छ। अन्त I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अन्त म चाहिँ अहिले राके गएर आएको साथीहरू, कति खर्च लु हेर्नु न। आज 1 लाख रुपियाँ पैसा बोकेर गएको थिएँ, 1 लाख रुपियाँ पुरै पैसा फिनिस्ड भयो।
कसकोमा गल्ती गर्यो मेरो?
अहिले कति 1 लाखमा अनि कति हजार फिर्ता आएको छ भने ओन्ली 2000, अनि 2000 मात्रै फिर्ता आयो साथीहरू। के गर्नु र, महँगी के साह्रो बढेको साथीहरू, के चाहिँ गर्नुपर्छ हौ, पैसाले कति गरेर पनि पुग्दैन। 1 लाख लगेर गएको पैसा पनि सकियो। म त कहाँ बाटोतिर पैसा झरेछ भन्दा त के के ल्यायो ल्यायो, त्यत्रो महँगो केही किन्नु सकिँदैन। दुईवटा सामानलाई 1 लाख रुपियाँ पैसा गयो। उफ, त्यस्तो सामान चाहिँ के होला अब 1 लाख पर्ने चाहिँ भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ होला।
के सघाउँछ यसले?
धेरै नै महँगोको कुराहरू ल्यायो साथीहरू, साह्रो छ हौ मलाई। अन्त अब त्यही हो, दसैँ पनि सकियो, दक्षिणा पनि सकियो साथीहरू। अलिअलि भेलाको 1 लाख रुपियाँ दक्षिणा भेला भएको थियो, त्यो पनि फिनिस्ड। के गर्नु साथीहरू, अब के गरौँ साथीहरू, कहाँ चाहिँ जानुपर्छ साथीहरू? विदेश जाउँ भने पनि हामी जस्तो जाने देशहरू बन्द भइहाल्यो। उफ, साह्रो छ अब मलाई बाँची खानु। लु त साथीहरू, यो भिडियोबाट पैसा आउँछ भने चाहिँ कसरी चाहिँ आउँदो रहेछ मलाई सिकाएर चाहिँ टक्कसँगले पैसा आउने उपाय बताउनु पर्ने हुन्छ, नत्र भने म गरिबीले रचना तामाङ भिख माग्दै गरेको तपाईँहरूले बाटोमा देख्न सक्नुहुन्छ। छिटो छिटो यस्तो अवस्था रचना तामाङको नआओस्, त्यसको लागि तपाईँहरूले यति सहयोग चाहिँ गरिदिनु पर्ने हुन्छ है त साथीहरू। ओके, बाई बाई साथीहरू, ब्लग हेर्दै गर्नु होला, लाइक नगरे पनि।